Hello guys, good morning, welcome to Deepak Tamang Vlogs. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म धेरै दिनपछि भ्लग हाल्न गइरहेको छु। सो म चाहिँ सिधै 3 महिनापछि आज छुट्टी भएको छ। छुट्टी आजदेखि 25 तारिकसम्म छुट्टी छ, किनकि म चाहिँ ठाउँमा जाँदैछु के इम्पोर्टेन्ट ठाउँ भन्ने नि हुन्छ होइन, त्यही भएर 2 दिन चाहिँ रेस्ट हुन्छ मेरो। 21 तारिकको चाहिँ म जान्छु। सो अब चाहिँ म नुहाउन आइरहेको छु होइन, नुहाएर नास्ता गरेर फेरि म जानेवाला छु मार्केट। अलि सामानहरू लिनु छ, मार्केट कहाँ जान्छु त्यो म हजुरलाई देखाउँछु यो भिडियोमा। सो अहिले चाहिँ नुहाउन आइरहेको छु, नुहाउँछु। टाइमको कुरा गर्ने हो भने चाहिँ आज म धेरै लेट उठेछु, 10 बजिसक्यो। 6 बजी उठ्ने मान्छे होइन, 5:30मा उठ्थेँ अरू दिन। सो अहिले चाहिँ नुहाउँछु है, त्यसपछि नास्ता गर्छु, त्यसपछि अनि मार्केट जानुपर्छ, सँगै जाउँला नि त। सो म चाहिँ अब नुहाउन गइरहेको छु। हेर। सो मैले चाहिँ नुहाइसकेँ, नुहाएर चाहिँ अब चाहिँ म कपडा धुने तयारी गर्छु। कपडा चाहिँ मैले धुइसकेँ।
मेरा एक भी कपड़ा गिरी नहीं, अंदर से बैग का अंदर से निकलना चाहिए।
बाहर कपड़ा क्या है यार, घूमने के लिए इधर घूमने।
अच्छा कपड़ा नहीं है इधर, पूरा बाहर ही है, इधर ही।
चल फिर तो बाद में जाएंगे 5 बजे। मैं अभी मार्केट जाएगा, बड़ा सामान लाना है मेरा। तो गाइस, म चाहिँ नुहाएर धोएर कपडा सपडा धोएर होइन, कपडाहरू धोएर अब चाहिँ रुममा आइसकेको छु। रुममा चाहिँ पहिला चाहिँ दुध खान्छु, दुध खाएर फेरि भात लिन जान्छु, भात लिएर त्यसपछि भात फ्राई गर्छु। सो मेरो चाहिँ दुध गरम भइरहेछ, गरम पनि भइसक्यो, उम्लिसक्यो। जस्ट दुध चाहिँ मैले साँझ ल्याएको थिएँ, 8 बजे ल्याएर तताएर राख्छु, बिहान चाहिँ मार्केट जान पाइन्न। अब चाहिँ यसपछि अन्डा बोइल हान्छु, अन्डा बोइल हालेर फेरि खाना लिन जान्छु। खाना चाहिँ कम्पनीबाटै लिनुपर्छ हामीले, कम्पनीबाट लिएर त्यसपछि म मार्केट जानेछु, किनकि सब्जीहरू लिनु छ अनि चिकन लिनु छ। सो अहिले चाहिँ दुध खाऊँ अनि सो गाइज, मैले चाहिँ खानासाना लिएर आइसकेँ। खाना लिएर आइसकेपछि अब चाहिँ मैले भात फ्राई गर्ने सोचिरहेको छु होइन। घरबाट घि आएको थियो, घि हालेर मजाले क्या। अब त्यही भएर म चाहिँ टमाटर काट्छु। टमाटर चाहिँ काटेर रेडी भइसक्यो। अब चाहिँ म प्याज धुन खोज्छु कि प्याज चाहिँ छ कि छैन थाहै छैन रुममा। म बनाउन्न, अनि मैले बनाउनु नि त। अब आयो बस्यो बस खाइदियो त्यति हो। अरू दिन चाहिँ म बिजी हुन्छु, त्यही भएर यो महिना चाहिँ म छुट्टी छ के। प्याज कहाँ छ त्यो नि थाहा छैन। जीवनले भन्छ, जीवन बनाउँछ अनि प्याजै छैन। अब यसो टमाटर खुर्सानी हालेर मात्र फ्राई हान्नु पर्ला। सोयाबिन हालेको छु, सोयाबिन र टमाटर खुर्सानी हालेर फेरि बस। अब चाहिँ अगाडि हेरौँ। सो यहाँ चाहिँ मेरो सोयाबिन बोइल भइरहेको यहाँ, यो चाहिँ रेडी भइसक्यो। अब यसलाई चाहिँ निकाल्ने, धुने अनि फ्राई हान्नु पऱ्यो के एकदम देशी घिमा। अब चाहिँ यही चाहिँ खुर्सानी अलि कम हालौँ, लास्टै पिरो हुन्छ यता, नेपालको जस्तो हुन्न एकदम देख्ने बेला। गाइस, मेरो चाहिँ नास्ता रेडी भएको छ, नास्ता चाहिँ हजुरलाई देखाउँछु। सो यो चाहिँ मेरो नास्ता छ। ए अन्डा त धेरै जसो भइरहेको छ, तर आज चाहिँ मैले अरू थपेको छु। सोयाबिनमा भातलाई फ्राई भन्छ भुटेको छु होइन, घिउ हालेर। फेरि घरबाट आएको थियो कि दुई केजी घिउ आएको थियो घरबाट, त्यो खान पाएको थिएन। आज चाहिँ मैले छुट्टै हानेर कि मौकाको फाइदा उठाएर चाहिँ घिउ र भात भुटेर के, त्यस पनि घिउमा भुटेर, त्यो पनि प्याज थिएन थाहा नि फेरि।
Bag
hello guys, so म चाहिँ अहिले सुतेको थिएँ खाना खाएर चाहिँ, अब चाहिँ उठिसकेँ। 5:30 बजिसक्यो। 5 बजी चाहिँ म अब जिम जान्छु, त्यहीँबाट सामान लिएर आउँछु। सो गाइस, म चाहिँ आइसकेको छु मार्केट जानलाई होइन, बाटोमा छु। सो यो बाटो त हजुरले धेरै दिन देखिसक्नु भएको छ। म चाहिँ मार्केट नै जान्छु, त्यहीँबाट जिम नै जान्छु। जिमसिम गएर सामान लिएर आउँछु। एउटाले रिचार्ज हाल्नु फेरि पैसा नि दिएको छ, त्यसको नि रिचार्ज सिचार्ज हाल्यो, फेरि त्यसपछि आइन्छ। यहाँको भ्यू चाहिँ खाले यस्तो खाले छ, यहाँबाट केही देखिन्न क्या, फेरि उयो गहिरोमा छ नि त, माथि डाँडामा गएपछि फेरि पुरै भ्यू देखिन्थ्यो। सो त गाइस, आज चाहिँ मेरो चाहिँ कडा भन्दा नि कडा ट्रेनिङ भएको थियो, त्यही भएर भिडियो चाहिँ बनाउन सकिनँ। भिडियो चाहिँ सिधै 21 तारिक आउँछ मेरो बडी सो जे जे हुन्छ होइन। सो त्यही भएर चाहिँ म आजको भ्लग चाहिँ खासै दिन सकिनँ, सरी। त्यही पनि सब्सक्राइब चाहिँ गरिदिनु होला, फेसबुकमा चाहिँ फलो गरिदिनु होला। 21 तारिक चाहिँ बवाल आउँछ है, फेरि हारे पनि जिते पनि कडा आउँछ है। हेरौँ, आज चाहिँ म जिमसिम घर आइसकेँ, रुम जान लाग्छु। सो अहिले 9 बज्न आँटिसक्यो, रुममा गएर खानासाना खाने। अझ पनि म एक हप्ता चाहिँ छुट्टीमा छु क्या, त्यही भएर चाहिँ अलि टाइम पाएको छ। सो 2-4 दिन लगातार भ्लग हालिदिउँ भनेको, भोलि के हुन्छ भोलिको हेर्दै गरौँला। सो अहिले चाहिँ रुममा जाँदैछु म चाहिँ, रुममा गएर खानासाना के के खाइन्छ त्यो हेरेर देखाउँछु हजुरलाई नि। सो अहिले चाहिँ जाउँ। ओ गाइज, म चाहिँ रुममा पुगिसकेँ। यो गधा चाहिँ बिडी पिँदैछ यहाँ, अनि गर्लफ्रेन्डसँग च्याट गर्दै। सो म चाहिँ रुममा पुगिसकेँ, पुगेर यसले चाहिँ अन्डा बोइल गरेको थियो होइन, अन्डा चाहिँ त्यहाँ राखेको छ। मैले चाहिँ यो मेरो 21 तारिक चाहिँ मेन डे दिन छ होइन, त्यही भएर चाहिँ म डाइटमा छु।
मैले बनाएको
के
त्यो हाफ बोइल गर्ने नि मै हो।
ल्या त मैले हो।
बोइल गर्ने त म हो।
सो यो चाहिँ अब हामी चाहिँ भात सात हाल्छौँ। यहाँ यिनीहरूको चाहिँ यो हुन्छ है, बिडी खायो त्यहाँ हाल्यो है। यिनीहरूमा यसमा यिनीहरूको केही लाग्दैन क्या हक। त्यो यो सब मेरो हो होइन, यो मात्र यिनीहरूको, यिनीहरूलाई चाहियो यति, त्यो भए पुग्यो।
बिडी ल्याएछ भने तैँले ल्याइन थिए।
उसलाई अझै बिडीकै याद छ, मैले ल्याएन रिसले, बिडी ल्याउने जस्तो लाग्यो रे के।
बिहान अन भएर जस्तरी अन भयो त्यस्तरी अफ भइदियो त्यो बिहानदेखि। के हो
अब रुम चाहिँ यस्तो कचरा भएको नि, आज बिहानैदेखि केही गरे छैन, खायो सुत्यो उठ्यो।
भाँडा धुने काम तेरो हुन्छ आज।
आज पालै मेरै होइन, भाँडा धुने पालो हो त मेरो होइन।
हो, तिम्रो बाबु त्यो जुठो बनाएको
मलाई के मतलब, धुनु पालोको दिन त धुनु पर्यो, किन हुन्न?
भात खाएको भाँडा मात्रै धुने काम हो, भात खाएको भाँडा धुने काम मात्रै हो त्यो।
टाउको माथि गरेर बोल्दा
अर्का जुठो बनाएको
बुढी बिहा गरेर के फाइदा मैले, अनि बिहा गरेर के फाइदा मैले, यति त धुनु पर्यो।
दिउँसो जुठो बनाएको भात धुइन्न। ना।
हुन्न हुन्न, यस्तो हुन्न, त्यहाँ मेसेज हेरिदिउँ न।
हो।
सो अहिले चाहिँ खाना खाऊँ होइन, खाना खाएर फेरि भोलि बिहानै जिम जानु छ, त्यसपछि भोलि चाहिँ खाना खाएर सुत्दिने क्या। अलि भिडियो एडिट हान्नु छ, भिडियो एडिट सेडिट हानेर फेरि सुत्ने। अपलोड चाहिँ भोलि बिहान 10 बजीतिर हुन्छ होइन। सो अहिले चाहिँ खाना हालिसक्यो, त्यसमा खानामा चाहिँ केही हुन्न कि, नर्मल सिधै दाल र भात हो। कहिलेकाहीँ अन्डा र चिकन भइदिन्छ, चिकन पनि फ्राई होइन फेरि बोइल हो। सो त गाइज, मैले चाहिँ खानासाना खाएर अब चाहिँ सुत्ने तयारीमा छु। भिडियो पनि एडिट गरिसकेँ। सो भिडियो भोलि बिहान 10 बजी चाहिँ अपलोड गर्नेछु। सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you for watching, bye.